विश्वमा जलवायु परिवर्तनले विभिन्न क्षेत्रलाई असर गरिरहेको छ। जलवायु परिवर्तनकै कारणले विश्वको तापक्रममा अधिक मात्रामा वृद्धि पनि आएको छ। तापक्रम जलवायु परिवर्तनको वर्णनको एक आधारभूत मापन हो। विशेष गरेर यी परिवर्तनको असर बिरुवाहरूसँग हेर्दा यसको असर कसुङ्ना घाँसमा बढ्दो तापक्रमले गर्दा यसको उत्पादनमा दिनानुदिन ह्रास आइरहेको छ। कसुङ्ना एउटा यस्तो घाँस हो जसको उचाइ 7 देखि 8 फिटसम्मको हुन्छ भने जसको जरा माटोभित्र करिब 8 देखि 10 फिटसम्म फैलिएको हुन्छ, जसको कारणले गर्दा माटोको उर्वरा शक्तिलाई कायम राखेको हुन्छ। यो घाँस थारू समुदायमा एउटा प्रचलित घाँस हो। थारू समुदायमा ढकिया बुन्ने प्रचलन रहेको छ, जुन यही घाँसबाट निर्माण पनि हुन्छ। ढकियालाई विभिन्न कोणले हेर्न सकिन्छ। ढकिया थारूहरूको दैनिक जनजीवनसँग जोडिएको छ, चाहे त्यो अन्नबाली राख्नको लागि होस् या सामाजिक, सांस्कृतिक वा धार्मिक कामको लागि होस्, थारू समुदायमा यसको आवश्यकता त्यति नै महत्त्वपूर्ण छ। थारू समुदायमा ढकिया बुन्ने प्रचलन महिलामा मात्र रहेको छ। जलवायु परिवर्तनले सांस्कृतिक रूपमा कसरी थारू समुदाय र विशेष गरेर महिलालाई असर गरिरहेको छ भन्ने कुरा खोज्दै जाँदा बुनाइको कलालाई पाएँ र कसरी ढकिया जलवायु परिवर्तनको कारणले बिस्तारै यसको अस्तित्व ओझेलमा पर्दैछ त भन्ने कुरा गुलिया देवी थारूको ढकिया बुन्ने रहरले स्पष्ट पार्दछ। गुलिया देवी थारूले आफू कसरी बुन्ने कलामा पोख्त भइन् भन्ने कुरा उनले आफ्नो बाल्यकाललाई सम्झिन्छिन्।
छोटी मोटी उमेर त रह कल्पना। मोर दाइ हन नानी सिखैल कहूँ, सबको जाना बिन लगना त रहर लगना कहूँ, छोटी छोटी लड़का के बिनकला ढकिया बिन्ना रहर लगना कहूँ, और पढ़ना ओढ़ना त नि रह, बिहा हरचाली करना वो छेगरी भेरी चराइ जिना वो ना पढ़ जन्ना ना कुछ।
उनले ढकिया मात्र संरक्षण गरेर राखेकी छैनन्, उनले त आफ्नो हजुरआमाको र आमाको कला, सिप र परम्परालाई पनि संरक्षण गरेर राखेकी छिन्। ढकियामा विभिन्न प्रकारका चित्रहरू निर्माण गरिएको हुन्छ।
यी मोर दाइ बिनल ढकिया हो त मोर दाइ हुन्कल नि त फे सहियर का धैला बाटु चिन्ह। यी तर अपन मोर नानी बिनल हो त फे धैला बाटु सहियर कन मोर नानी चिन्ह हो कहिका मोर नानी वानी नि हो, मोर बिनल ढकिया हो। मै जुनुक अपन छाइ हन सिखैनु त मोर छाइ बिन्ती बा आधा ढकिया बाटी। ढेलुवा धैला बाटु। मोर बाबु बिनल ढेलुवा हो। कि उहो लड्डेक ढिको ढिको काटो अपना अपना लगेल रहबो कहूँ, उहो कट्ठी कहूँ, उहो सुखा सुखा ढकिया बिन्ना बा। अब पहिलक जैसे नि त मिलत कसुङ्ना पुन्जा, कसुङ्ना पुन्जा नि मिलकन ढकिया बिना छोड्ल बाट।
यसैलाई माइती घरको सिप र मायाको चिनो पनि मानिन्छ। ढकिया विभिन्न काममा प्रयोग गरिन्छ, जस्तै कपडा राख्नको लागि भौका, अन्नबाली राख्नको लागि ढकिया। धार्मिक कार्यको साथसाथै परम्परागत खाना ढिक्री पकाउन पैन अनिवार्य रूपमा चाहिन्छ। दशैंमा आफ्ना पितृहरूलाई पुज्नको लागि यो ढकिया र पैन अनिवार्य र पवित्र भाँडाको रूपमा प्रयोग गरेर ढिक्री बनाइन्छ। पुँजा र कसुङ्नाले बुनेकै ढकिया मात्र प्रयोग हुन्छ धार्मिक कार्यको लागि। ढकिया बनाउनको लागि धेरै सामानहरू चाहिँदो रहेनछ। कसुङ्ना र पुँजा भएपछि ढकिया निर्माण गर्न सकिन्छ। यो बुन्नको लागि छेद्नाको प्रयोग गरिन्छ, जुन तिखो सुई आकारको फलाम हुन्छ।
ढकिया बुन्दा पुँजालाई कसुङ्नाले बेरिन्छ र जसले गर्दा पुँजा पुरै ढाकिन्छ। पुँजा ढकिया निर्माणमा बेसको काम गर्दछ। बुन्दै गएपछि विभिन्न आकारको ढकिया निर्माण हुन्छ। यो कसुङ्ना र पुँजा जुनसुकै ठाउँमा पाइँदैन, जंगल वा धेरैजसो नदीको छेउछाउको डिलहरूमा पाइन्छ। थारू आदिवासीको दृष्टिकोणबाट पुँजा र कसुङ्नाको महत्त्व हेर्दा महिलाको ज्ञान र सिपसँग जोडिएको यो ढकिया बुन्ने प्रचलन प्रकृतिसँग पनि जोडिएको छ। प्राकृतिक स्रोत साधनको प्रयोग गरेर ढकिया बुनिन्छ र त्यही ढकिया बुन्ने कसुङ्ना घाँसले माटोको उर्वरा शक्तिलाई पनि जोगाएर राखेको हुन्छ। कञ्चनपुर बेलौरी नगरपालिका वार्ड नम्बर 5 को बासिन्दाहरूले नदीको कटान रोक्नको लागि कसुङ्ना घाँस लगाएको कथा।
बाढीको कारणले गर्दा यो गाउँ यो पुरै मतलब यो देख्दै हुनुहुन्छ। यो 2064 मा बाढीले गर्दा यसमा पुरा विस्थापित बस्ती, एउटा ठुलो बस्ती थियो। त्यो उदयपुर भन्ने मतलब विस्थापित बस्ती चाहिँ मतलब अहिले गएर सामुदायिक वनमा गएर अहिले उहाँ शरणार्थी भएर बसिराख्नु भएको छ। र 2064 पश्चात हाम्रो यहाँ सामुदायिक यहाँका मतलब स्थानीयवासीहरूले यो हाम्रो यो झाडीहरू लगाएर यो बाढीलाई रोक्ने प्रयास गरेका छौँ। यो अहिले मतलब कसुङ्ना भयो, यो अनेक अनेक झाडीहरू मतलब कि सामुदायिक गाउँ मान्छेहरूले, गाउँका मतलब कि व्यक्तिहरूले, उहाँहरूले चाहिँ मिलेर हामी जम्मैले चाहिँ यो रोपेका छौँ र केही हिस्सासम्म बाढीलाई चाहिँ हामी कटानबाट रोकेका छौँ। र त्यही 2064 मा को बाढीको कारणले हाम्रो जनधनको नोक्सान पनि भएको छ। यहाँ दुईजना मतलब कि महिला दिदीबहिनीहरू चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था भएको थियो। र हाल आएर हामी सङ्घ, प्रदेश, स्थानीय तहको मतलब कि सहयोगमा अहिले जनताको तटबन्ध कार्यक्रममा चाहिँ हामीले यतातिर हेर्दै हुनुहुन्छ, यो केही भागमा यो तटबन्धन गर्ने कार्य सम्पन्न भएको छ। र आगामी उसमा पनि यसले गर्दा धेरै बेलौरी नगरपालिका, समग्र बेलौरी नगरपालिकालाई चाहिँ अप्ठ्यारो भएको अवस्था छ। अहिले कटानको कारणले गर्दा अहिलेको यही वर्षको पनि बाढीले यहाँ धेरै ठुलो मतलब कि रकम धान बालीको चाहिँ नोक्सान गरेको छ। अनि यहाँ अविरल वर्षाको कारणले, 3 दिनको अविरल वर्षाको कारणले चाहिँ धेरै ठुलो नोक्सान भएको छ। र हाल यसमा यो जति फिल्ड देखिराख्नु भएको छ, यस जमिन देखिराख्नु भएको छ, यसमा चाहिँ अहिले स्थानीयहरूले चाहिँ मतलब कि अरू खेती नभएर यसमा चाहिँ मतलब कि गन्ना उखु खेती मतलब गरिराखेका छन्। ठुलै प्लट छ यहाँनिर, धेरै ठुलो छ। यसमा 60-65 घर अब बसोबास थियो र हाल आएर त्यो बस्ती चाहिँ सामुदायिक वनमा गएर चाहिँ मतलब शरणार्थी भएर बसेको अवस्था भएको छ।
बेलौरी नगरपालिका वार्ड नम्बर 5 को उदयपुर गाउँ विस्थापित 2064 सालमा बाढीको कारणले गर्दाखेरि यस ठाउँमा बस्ती भएको कारणले गर्दा बस्ती 65 घरधुरी बस्ती भएको र 65 र 67 सालको बाढीले गर्दाखेरि यो बस्ती उठेर हाम्रो वन सीताराम वन उपभोक्ता समिति र रामनगर वन उपभोक्ता समूहमा बसी हाल अस्थायी बसोबास गरिराख्नु भएको छ। र उहाँको बसोबासको लागि र यहाँको यस दोधा नदीको तटबन्धको लागि र उहाँ सङ्कटमा परिराखेको भएको हुनाले यहाँको नगरपालिका, जिल्ला र केन्द्रसम्म म यो अनुरोध गर्न चाहन्छु कि यस उदयपुर बस्तीलाई व्यवस्थित गरी पाऊँ र यो नदी हामीले अस्थायी घाँसहरूको पनि बाँध बाँधेका थियौँ। त्यस घाँसको पनि यता म देखाउँदैछु हजुरहरूको। घाँसको पनि यतातिर हामीले बाँध गरिराखेका थियौँ। केही सरकारबाट र नगरपालिकाबाट पनि हाम्रो यतातिर केही बाँध पनि अलि आधा बाँध बाँधिएको छ। र अहिले 2078 र 3 दिनको अविरल वर्षाको कारणले गर्दाखेरि बाढीले क्षति पुर्याएको हुनाले यसको लागि हामी तटबन्ध गरिपाऊँ भन्ने यसमा म अनुरोध गर्न चाहन्छु। नगरपालिका, जिल्ला र केन्द्र सरकार, प्रदेश सरकारसँग यो अनुरोध गर्न चाहन्छु।
जलवायु परिवर्तनकै कारणले बेमौसमी पानी परेर ठूलो जनधनको नोक्सान पनि गरेको छ।
कोनो सलुवा परबो नि करना, कोनो सलुवा काटा बेर फेसिन पानी ना जे। अब थोरै पानी
काटा बेर
काटा बेर आई पानी, धान पाकी जे तब आई पानी एकदम लिहायत कहूँ धान हुइल रकम पानी लरबो सब हुइल रकम लिहायत बनाइ भर नि आए। डल्ला भर भर घाँस नानी पानी आई पानी आई कहिना पानी नि आइल। त्रासुगु धान रह गर्रा यौं यौं गर्रा सरजू धान ना यौं यौं गर्रा रह। सब आप फुट्ना बेला पानी त फुट्ने रहना, फुट्ना बेला पानी नि आइल। उ त सब धान त चा हो गेल, पैरा बन्न लागल। आधा धान हुइल बा, आधा धान नि हुइलो। हाँ, कटबो नि करली कहूँ, आधा खेतवा धान कटबो नि करली। कट्टा खरेरी परल उ गाउँ उ ठाउँ।
थारू समुदायहरूसँग यस कसुङ्ना घाँसको सम्बन्ध प्रकृति, जल, जमिन, परम्परा, भावना, संस्कारसँग जोडिएको छ।
कसुङ्ना भनेको अब धेरैजसो यो तराई क्षेत्रमा, पहाडभन्दा पनि धेरैजसो तराई क्षेत्रमा भेटिने एक किसिमको घाँस हो, जसलाई अब थारू भाषामा रारा पनि भन्छ अनि नेपाली भाषामा काँस भन्छ। काँसको फुलहरू सेतो फुलेको देखियो भने त्यो काँसको फुल हो भन्ने चाहिँ बुझाउँछ, तर थारू भाषामा त्यसलाई चाहिँ रारा भनेर भन्छ। अब यसको उपयोगिताको कुरा गर्ने हो भने खास गरेर अब थारू समुदायमा मैले भने खास गरेर थारू समुदाय भनेको किसानसँग जोडिएको, कृषिसँग जोडिएको समुदाय हो। अहिले यो टिनहरू अनि ठुला ठुला घरहरू अनि ढलानवाला घरहरू र टायल घर बन्नुभन्दा पहिले खास गरेर यो घाँस खरको रूपमा प्रयोग हुन्थ्यो। त्यसै गरी थारू समुदायमा अर्को महत्त्वपूर्ण प्रयोग यसको यो ढकिया बुन्ने, गोरी बुन्ने जुन प्रचलन थियो, अहिले थारू समुदायमा केही कम भइसकेको अवस्था छ। तर केही वर्ष अगाडि, आजभन्दा 15-20 वर्ष अगाडि यसको ठुलो महत्त्व थियो, किनभने यो सांस्कृतिक रूपमा पनि एउटा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र यसको महत्त्व पनि थियो। र यो घाँसको सुरुमा पात, कलिलो पात काटेर त्यसलाई चाहिँ पुञ्ज बनाउने चलन थियो, पुञ्ज भन्छ। अनि त्यसको जुन फुल फुल्नुभन्दा पहिलेको जुन अवस्था छ त्यसलाई चिरेर कसुङ्गा चिर्ने भन्ने पनि थियो, जुन गोरी बुन्ने काममा प्रयोग हुन्छ। र यति मात्रै होइन, यो खास गरेर भुछैँ रोक्नको लागि नदी किनारहरूमा, खोला किनारहरूमा अथवा कुलाको किनारमा धेरैजसो यो पहिरो जाने ठाउँहरूमा यो रोप्ने चलन थियो। या धेरै बलौटे माटो भयो भने त्यो बलौटे माटोलाई रोक्नको लागि यो खास गरेर यो घाँसको प्रयोग हुन्थ्यो र यो रोपिन्थ्यो। यो घाँस किन रोपिन्छ या कसरी चाहिँ यसले भुछैँलाई कसरी रोक्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। यसको यो किन महत्त्वपूर्ण छ भने भुछैँको लागि किन महत्त्वपूर्ण छ भने यो खास गरेर यसको जराहरू निकै लामोसम्म एक बोट रोप्यो भने त्यसले त्यसको आफू जहाँ रोपिएको छ त्यो रोपिएको ठाउँभन्दा 5-10 मिनट परसम्म पनि यसको जरा र धेरै गहिराइसम्म पनि यसको जरा फैलिने हुनाले यसले माटोलाई समातिराख्ने हुनाले जस्तोसुकै माटोमा पनि यो चाहिँ यो हुन सक्ने, खास गरेर विशेष गरेर बलौटे माटोमा, जुन बालुवा माटो या पाँगो माटोलाई यसले चाहिँ रोकिराख्छ र यस चाहिँ त्यसकै कुलाहरू यो काट्ने या पहिरो जानेबाट रोक्छ। र यसको मैले अघि पनि कुरा गरेका थिएँ, खास गरेर यो सांस्कृतिक रूपमा अति महत्त्वपूर्ण छ, विशेष गरेर थारूको आवश्यकता पर्छ। जुन कच्चा पदार्थ मैले अघि कसुङ्गाको कुरा गरेँ अनि यो राराको कुरा गरेँ, खास गरेर देउखुरीमा रारा भन्छ। अनि यो उपयोग जुन यसको चाहिँ उपयोग हुन्छ, यसको उपयोगिता हेरेर यसको अलग अलग नामहरू पनि छ। मैले अघि कसुङ्गाको कुरा गरेँ, कसुङ्गा खास गरेर ढकिया बुन्नालाई प्रयोग हुन्छ भने अर्को त्यो पुजाको कुरा गरेँ, पूजा पनि खास गरेर ढकिया त्यो बुन्नको लागि त्यो अर्को कच्चा पदार्थ हो। र जस्तै अर्को खरको रूपमा पनि प्रयोग गर्न सकिन्छ, या पहिले फुसको घर हुने बेला यो चाहिँ खरकै या यसै यो यही घाँसको प्रयोग हुन्थ्यो। र यसरी हेर्दाखेरि खास गरेर यो कसुङ्गा भने पनि रारा भने पनि ठाउँ विशेषले यसको अलग अलग नाम जे जे नाम भए पनि यसको उपयोगिता चाहिँ एकदम महत्त्वपूर्ण छ। सांस्कृतिक रूपमा यसको महत्त्वहरू छ। जस्तै चाहिँ विशेष गरेर थारू समुदायले दसिया पुज्ने बेला ढकियाहरू, अनि अर्को कुरा यो खास गरेर ढिक्री अनि खरिया उसिन्ने बेला यो पैन भन्ने हुन्छ, एक प्रकारको ढकिया जस्तै हुन्छ, तर यसको चाहिँ पिठ हुँदैन, पिठ काटेको हुन्छ। र त्यो पैन बनाउने बेला पनि त्यो एउटा त्यो राराले, अहिलेको जुन प्लास्टिकको अनि उनले बुनेको ढकियाले काम गर्दैन र यो खास गरेर यो कसुङ्गाले बुनेको ढकिया नै चाहिन्छ। र अर्को कुरा यो खास गरेर दसैँमा जुन यो उ गर्ने बेला, जस्तै पित्तर सराउने जाने बेला अन्य भाँडोहरू प्रयोग गर्दैन। अहिलेको नयाँ पुस्ताले त्यो कुरा यो यिनी कुराहरू यसको गाम्भीर्यताहरू नबुझेर नयाँ किसिमले या अन्य भाँडाहरू प्रयोग गरे पनि खास गरेर हाम्रो परम्परागत चलन या हाम्रो परम्परालाई हेर्ने हो भने विशेष गरेर ढकियामा अनिवार्य रूपमा चाहिँ त्यहाँ पूजापाठ गरेका सामानहरू र त्यहाँ अब लिपपोत गरेर अनि सफा गरेर त्यो फोहोरहरू अनि फुलहरू देउतालाई चढाएको अन्य त्यो सामग्रीहरू विशेष गरेर ढकियामा बोकेर नदीमा चाहिँ विसर्जन गर्नको लागि चाहिँ ढकिया नै प्रयोग गर्थ्यो। त्यो चाहिँ यो कसुङ्गाले बुनेकै ढकिया प्रयोग हुन्थ्यो। हाम्रा पुर्खाहरूले विशेष गरेर सामान राख्नको लागि भौकाहरू प्रयोग गर्थे अनि त्यो भौका पनि विशेष गरेर कसुङ्गाले बुनेकै हुन्थ्यो। र यसरी यो कसुङ्गा थारू समुदायमा अब यसरी हेर्ने भने निकै महत्त्वपूर्ण रहेको भेटिन्छ। तर समयअनुसार अब धेरै कुरा आधुनिकीकरण भइसकेपछि हाम्रा भौकाहरू लोप हुने अवस्थामा छन्। तर अन्य कुराहरू जस्तै नयाँ यो सुप्लीहरू भयो, नुइयाहरू भयो अनि ढकियाहरू भयो, हिजोको भन्दा अहिले चाहिँ मान्छेले यसले एउटा रहरको लागि पनि, सौकको लागि पनि, अहिले घर सजाउनको लागि सजावटको सामानको रूपमा पनि अहिले प्रयोग गरिरहेका छन्। अहिले व्यावसायिक रूपमा पनि बजारमा पनि विशेष गरेर थारू निकट बजारहरू या थारू समुदायको प्रभाव क्षेत्रमा बजारमा चाहिँ ढकिया या यो कसुङ्गाले बुनेको सामानहरूको दुकानहरू पनि भेट्न सकिन्छ। 20 वर्ष र अहिलेको जुन तुलना गर्ने हो भने हिजो खास गरेर खरकट्टी भन्ने छुट्टै एरिया नै छुट्टिएको थियो कि अहिले त्यो छैन। किनभने खरकट्टी भनेको ठाउँमा अहिले चाहिँ धानहरू खेतहरू बनिसकेका छन्। अब हिजो खरकट्टी किन राखिन्थ्यो भन्ने अब भन्नेतिर लाग्ने हो भने खास गरेर यो अहिलेको जस्तो यो ढलानवाला घर थिएन। मान्छेलाई प्रत्येक वर्ष घर छाउनु पर्ने अनि घर फेरि अहिलेको जस्तो सानो सानो घरहरू थिएन, लामो लामो, कम्तीमा नि 5 कोठा, 10 कोठा, 15 कोठाको घर, लामो कोठा हुन्थ्यो। अनि त्यो घर छाउनको लागि धेरै खर चाहिन्थ्यो। त्यो धेरै खरको लागि पनि खरकट्टी राख्नुपर्ने एक किसिमको आवश्यकता थियो। अहिले त्यो छैन, अहिले हटिसकेको छ, मान्छेले राख्दैन। र हिजोको खरकट्टी अहिले चाहिँ पुरै खेत बनिसकेको छ, अहिले चाहिँ छैन। र विशेष गरेर अब हाम्रो गाउँतिर त अब खरको आवश्यकता पनि छैन जस्तो लाग्छ। तर नदी किनारहरूमा अहिले पनि अब जस्तै खर प्रयोग हुँदैन, मान्छेले खर काट्दैन। तर जमिन चाहिँ उपयोग भइ नसके अवस्थामा अब यो खर अहिले पनि छ, कसुङ्गा अहिले पनि भेट्न सकिन्छ। अहिले खास गरेर अहिले त फुल पनि झरिसकेको छ, होइन? अनि यस कारणले अब के हो भने हिजोको जुन किसिमको यसको अब धेरै उपयोगिता थियो, अब त्यो हिजोको जस्तो छैन। अहिले चाहिँ त्यो भुछैँ रोक्नको लागि अब केही मान्छेलाई यो घाँस रोप्यो भने यसले चाहिँ राम्रैसँग रोक्न सक्ने यसको क्षमता राख्छ। हाम्रो गाउँमा त्यति खासै छैन अहिले त, यो खास त्यस्तो भेटिन्न, सामान्य केही ठाउँमा अनि कुलाहरूमा अनि पुराना खरकट्टीहरूमा अहिलेसम्म यो खेत बनि नसकेको अवस्थामा केही ठाउँ भेटिन्छ। र अब त्यस्तो खास छैन हिजोको जस्तो। अब पुरै यो बिघौँ जमिनमा चाहिँ अहिले यो काँस छैन या कसुङ्गा छैन।
पुस्तौँ पुस्ताको कला सिप हस्तान्तरण हुनुको साथै परम्परालाई जोगाउनु र संस्कृतिको संरक्षण गर्ने दुवै काम भइरहेको छ। जलवायु परिवर्तनकै कारण कुनै समुदायको परम्परा, कला सिपमा ह्रास आउनु आफैमा एउटा डरलाग्दो कुरा हो। ढकियाको महत्त्व थारू समुदायमा उच्च भए पनि यसको अस्तित्व धरापमा रहेको छ। ढकिया बुन्ने अहिले धेरै कमलाई मात्र आउने गर्दछ। पहिले जस्तै अनिवार्य रूपमा छोरीमा ढकियाको सिप हस्तान्तरण गर्ने कुरामा पनि कमी आएको छ, जसको कारणले यसको प्रत्यक्ष अप्रत्यक्ष असर महिलालाई नै परेको छ।